चर्चा गर्दैछौँ। गएको माघ 27 गते ललितपुर सानेपा स्थित आफ्नै निवासमा आफ्नै घरेलु सहयोगीबाट पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्की अधिकारीको हत्या भएको यो विषयमा हामी चर्चा गर्दैछौँ। अनुसन्धानमा जुटेका प्रहरी अधिकारीहरू घटनास्थलमा मुना र विजय चौधरी बाहेक तेस्रो व्यक्तिको प्रवेश नभएकोमा विश्वस्त छन्। घटनाको समयमा घरमा पालेको जर्मन सेफर्ड जातको कुकुर पनि घर परिसरमै डुलिरहेको थियो। विजयले मुनाको हत्या गरेर आफूले आत्महत्या गरेकोमा कुनै शङ्का छैन भनेर महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुखले बताएका छन्। तर विजयले किन यसो गरे, कारणको खोजीमा जुटिरहेका छन् प्रहरी। घटनास्थलबाट बरामद सबुत प्रमाणहरूको प्राविधिक अनुसन्धानका लागि विधि विज्ञान प्रयोगशालामा पठाएको पनि बताएका छन्। अहिले प्रहरीले मुना र विजय दुवैको मोबाइल फोन परीक्षणका लागि प्रयोगशालामा पठाएको छ। यसबाट थप तथ्य खुल्न सक्ने आशा प्रहरीको रहेको छ। एसएसपीका अनुसार विजयको मृत्यु श्वास प्रश्वास बन्द भएकाले र मुनाको मृत्यु गम्भीर चोटका कारणले भएको हो। यद्यपि बिहिबारसम्म पाटन अस्पतालले दुवैको पोस्टमार्टम रिपोर्ट भने प्रहरीलाई दिएको छैन। प्रहरीका अनुसार 2048 सालमा अर्जुन र मुनाको विवाह भएको हो। दुवैका 3 सन्तान छन्। 2 छोरी विदेशमा बस्छन्, छोरा भने उनीहरूसँगै थिए। घटना भएको दिन पूर्व सचिव अर्जुन कार्की बिहान पशुपतिनाथको दर्शनका लागि गएका थिए। छोरा स्कुल गएपछि घरमा घरेलु सहयोगी विजय र मुना मात्र थिए। प्रहरीले कार्कीको घरमा रहेका 4 थान क्लोज सर्किट क्यामेरामा कैद दृश्यको विश्लेषणमा त्यो दिन विजयमा केही छटपटी भएको निष्कर्ष निकालेको छ। कार्कीको घरको भान्सा कोठा बाहिर राखिएको क्यामेराले भान्सा कोठाको एउटा भागको दृश्य कैद भएको छ। घटनाको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीका अनुसार क्यामेरामा कैद भिडियोका अनुसार 10:08 मुना किचनमा काम गरिरहेको देखिन्छ। यही समयमा विजय धेरै पटक उनको नजिक आएर ओहोरदोहोर गरिरहेको पनि देख्न सकिन्छ। त्यसको केही समयमा मुना झ्यालतर्फ विपरीत दिशामा फर्किएको बेला पछाडिबाट विजयले डोरीले घाँटीमा बाँधेर मुनालाई भुइँमा लडाएको देख्न सकिन्छ। त्यसपछि भान्सामै रहेको पिर्काले उनलाई अन्धधुन्द प्रहार गरे। त्यसपछि 10 मिनेटको भिडियोमा केही पनि देखिँदैन। दुवै भुइँमा रहेकाले सीसीटिभीले त्यसपछिको दृश्य कैद गर्न नसकेको हो। विजयको मनमा केही योजना भएको उसको हावभावले देखाउँछ। अपराध अनुसन्धान शाखा प्रमुख डीएसपीले भन्छन्, मुना भान्सामा छिरेपछि ऊ वरिपरि घुमिरहेको दृश्यमा देख्न सकिन्छ। पूर्व सचिव कार्की 11:20 घर फर्किँदा विजय लडिरहेका थिए। उनको वरिपरि रगतले बनाएका पाइलाका डोबहरू थिए। श्रीमती मुना भान्सा कोठामा रक्ताम्य थिइन्। कार्की प्रसादको पोका त्यहीँ फ्याँकेर चिच्याउँदै बाहिर आए। हारगुहार गर्दा केही सेकेन्डमै छरछिमेक भेला भए। कसैले प्रहरीलाई खबर गरे। एकछिनमा महानगरीय प्रहरी परिसर ललितपुर र महानगरीय अपराध महाशाखाको टोली घटनास्थल पुग्यो। चिकित्सक सहितको टोली लिएर प्रहरी घटनास्थलमा पुग्दा मुना गम्भीर घाइते थिइन्। उनलाई तत्काल एम्बुलेन्स मगाएर नजिकैको स्टार अस्पताल पठाएर प्रहरी घटनास्थलको मुचुल्का बनाउन थाल्यो। प्रहरीले मुना लडिरहेको स्थानमा टुक्रा टुक्रा भएका प्लास्टिकको पिर्का र नाइलनको डोरीको गुजुल्टो फेला पार्यो। डाइनिङ हलको टेबलबाट केही पैसा, दुईवटा कैँची, एउटा डोरीको सानो टुक्रा लगायत सामग्री पनि फेला परेको थियो। भान्सामा रगतका टाटाहरू यत्रतत्र थिए। प्रहरीले विजयको शव मुचुल्कामा उनको घाँटीमा चुडिएको नाइलनको डोरी फेला पार्यो। यस्तै उनको शरीरका अन्य भागमा कुनै चोटपटक थिएनन्। दुवै घुँडामा बजारिएको जस्तो घाउ र कट्टुमा वीर्य चुइएको भेटियो। त्यस्तै मुनाको टाउकोमा धेरै ठाउँमा घाउ र बायाँ स्तनमा धेरै पटक प्रहार गरे जस्तो चोट देखिएको थियो। विजयको भित्री वस्त्रमा वीर्य भेटिएको हो, तर आत्महत्याको अधिकांश घटनामा वीर्य भेटिन्छ। कारणको खोजी पनि भइरहेको छ। प्रहरी परिसर ललितपुरमा 27 माघमा मुनाका पति अर्जुन र 29 माघमा विजयका बुबा जानकी चौधरीले घटनास्थलको अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाइदिन भन्दै जाहेरी दिएका छन्। दुवैले आफन्तको शव बुझेर पनि लगिसकेका छन्। प्रहरीमा विजयका बुबाले जानकारी दिएको अनुसार विजय उनका जेठा छोरा हुन्। 24 वर्षका उनी पछिल्लो 7 वर्षदेखि सानेपा स्थित कार्कीको घरमा घरेलु सहयोगीका रूपमा बसिरहेका थिए। यहाँ बसेको 5 वर्षसम्म विजय घर फर्केनन्। त्यसपछि उनी जम्मा 3 पटक दाङको रनियापुर स्थित घरमा पुगेका थिए। पछिल्लो पटक उनी तिहारमा घर गएका थिए। जानकीले घटनाको केही दिन अघि 20-21 माघमा चाहिँ विजयले फोन गरेको बताएकी थिइन्। उनका अनुसार विजयले फोनमा मुसुरोको दाल र 5 लिटर तोरीको तेल मगाएका थिए। काम गर्न आएपछि सबैभन्दा ठुलो भनेको एकपटक 20,000 रुपियाँ पठाएका रहेछन्। विजयका बुबा जानकीको भनाइ उद्धृत गर्दै एसपीले बताएका छन्। विजय बसेको कोठा हेर्दा ऊमाथि घरेलु हिंसा भएको सङ्केत भेटिएन बताएका छन्। यस्तो सबै ठिकठाक भए यति क्रूरतापूर्वक उनले किन मुनाको हत्या गरे, हामी कारण खोज्दैछौँ, एसएसपीले बताए। सामाजिक, आर्थिक वा व्यवहारको विषय हुन सक्छ, त्यसको चाँडै यकिन हुनेछ। प्रहरीले घरमा आउजाउ गर्ने आफन्तसहित अन्य कामदारहरूसँग क्रमशः बयान लिइरहेको छ। पीडामा विक्षिप्त रहेको कारण कार्कीसँग बयान लिने काम बाँकी छ। यो समाचार हामीले हिमाल खबर पत्रिकाबाट साभार गरेका छौँ। डोरीले घाँटी कसेर पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुनाको हत्या गरेको पोस्टमार्टम रिपोर्टबाट खुलेको छ। मृतकद्वय कार्की र घरेलु कामदार विजय चौधरीको पोस्टमार्टम रिपोर्ट शुक्रबार प्राप्त भएको प्रहरीले जनाएको छ। महानगरी प्रहरी परिसर जाउलाखेलका सहायक प्रवक्ता तथा घटनाको अनुसन्धानमा संलग्न प्रहरी अधिकृत डीएसपी सन्तोष तामाङले पोस्टमार्टम रिपोर्ट आइसकेको बताएका छन्। मुनाको मृत्युको कारण लिगेचर स्ट्रेङ्गुलेसन भएको रिपोर्टमा उल्लेख गरिएको छ, जसको अर्थ डोरीले घाँटीमा बलपूर्वक कसेर सास फेर्न नदिई मारिएको भन्ने हुन्छ। रिपोर्टमा चौधरीको मृत्युको कारण भने ह्याङ्गिङ, आफ्नै तौलले तानेर निसास्सिएर मृत्यु भएको भनी उल्लेख गरिएको बताएका छन्। गत सोमबार माघ 27 गते पूर्व सचिव कार्कीको सानेपा स्थित निवासमा पत्नी मुना गम्भीर घाइते अवस्थामा फेला परेकी थिइन्। उनले उद्धार गरी उपचारका लागि ललितपुरकै स्टार अस्पतालमा लगेका थिए। अस्पताल पुर्याए लगत्तै चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। कामदार चौधरी भने त्यस बेला नै झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। घटनास्थलको प्रतीतिका आधारमा चौधरीले मुनाको हत्या गरेपछि स्वयंले आत्महत्या गरेको भनी प्रहरीले आशंका गर्दै आएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। सानेपाको यो घटना, मुना कार्की, विजय चौधरी, यो घटनालाई तपाईँले के कसरी लिनुभएको छ? दुवै मृत अवस्थामा फेला परे। यो बीचमा विभिन्न कुराहरू आइरहेका छन्। कसैले षड्यन्त्र भनिरहेका छन्, कसैले के कुरा गरिरहेका छन्, कसैले के कुरा गरिरहेका छन्। तर निष्पक्ष रूपमा तपाईँ यो घटनालाई कसरी लिनुहुन्छ? एउटा घरेलु कामदार र आफ्नै घरको मालिकनी दुवैजना मृत अवस्थामा फेला पर्नु, यी सबै घटना सुनिरहँदा अनि तपाईँको मनले चाहिँ के भन्छ? आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सिनुहोला। यो घटनामा थप के कस्तो प्रहरीले सत्य तथ्य बाहिर ल्याउँछ, जस्ताको तस्तै थप अपडेट पनि हामी गराउँदै अगाडि बढ्नेछौँ। थप अपडेटको लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। आजको लागि यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।